One chess live चिङ्गडा chess.
Hello everyone, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
Hello everyone, नमस्ते। कन्जस्टेड।
सो हजुरहरू सन्चै हुन्छ भन्ने आशाको साथमा आज चाहिँ मुकबाङ यहाँ खतरनाक भइरहेको छ, किनभने अनायाको यहाँ जिप छ, त्यही भएर यहाँ चाहिँ अहिले हामी रेडी गर्दैछौँ। अहिले यो चाहिँ हाम्रो के अरे अनायाको फर्स्ट मुकबाङ हुन्छ यहाँ गाडीमा चाहिँ साथीहरू। अनि अलिक गाह्रो गाह्रो भइरहेछ, तर केही छैन।
उसलाई खेल्दा खेल्दै यतिकै जान्छ, तर ऊ सेपमा छ अहिले। I'm Maya free छ आज, कन्टिन्यू यो टाइम।
ल साथीहरू, अब चाहिँ हाम्रो मुकबाङ स्टार्ट भइसक्यो। अब हामी खानालाई देरी नगरौँ गाई।
ओके, यो मेरो श्रीमतीलाई
चम्चीले खाने कि आफै खाने?
होइन सब्जी खाऊँ किन भन न, इमर्जेन्सी हुन्छ, आइसमा त फेरि अनायालाई बोकिहाल्नुपर्छ है, फेरि रुन्छ फेरि।
मलाई बोकिहाल्नुपर्छ।
तिमीलाई किन बोक्नु?
अनायाले चाहिँ अहिले केही खाँदैन साथीहरू, त्यही भएर
मलाई यति यो पार्ट हाल्दैन, यो पार्ट
ए थमेलको लागि
हुन्छ गर्नु न थमेल समेल।
यो पार्ट हाल्नु सुँगुर छैन नि त,
नानीले अहिले खानु दिँदैन, तिमीहरूको थमेल समेल बनाइन्छ।
थाल्यो त अगाडि।
यसमा हाल्दैन।
ओके साथीहरू, होममेड नुडल्स हो कि बवाल हुन्छ, बास्ना त कुरै नगरौँ।
हेर्नु बाह्र पस्केको अरे।
कति अप्ठ्यारो हुन्छ छोरी पसिना,
म अघि हेर्दैछु।
ला
उसलाई सुँगुरको टच नहोस् अरे, अनि चिकनको टच होस् अरे। अनि
अब यो हालिदिने एउटा। यो त कस्तो ठुलो भन,
के गरेको?
यहाँ कसले राखेको?
अनि त्यहाँ कसले राख्छ? ल मलाई पनि हालिदिनुहोस् नि साथीहरू।
साथीहरू,
हेर्नुहोस् है, अब यस्तै छ होइन।
यसरी खानुपर्ने हुन्छ।
यो बुढाले तालमाल झाल निकालेन कि साथीहरू, मलाई चाहिँ यो यस्तो सार्लाङ सुर्लुङ रसलाङ रुसलुङ गरेको चाहिँ मनै पर्दैन। ल गरिहालेँ।
मलाई त साथीहरू अब मलाई पनि यस्तो हाल्नु मन लाग्छ होइन साथीहरू। ल यसरी हाल्दै, अलिक ठाउँ नभएर हो होइन, अब यसरी हाल्नुहुन्छ, यसरी हाल्नुहुन्छ साथीहरू।
यो हालिदिनु न एकचोटि।
ओ my God, ल चढाइछु छोरीलाई म हालिदिन्छु ल।
ल चेस चेस। ल साथीहरू स्टार्ट गरौँ है हामी चाहिँ। अब
अचार हाल्यौ
हालिसक्यो। ल फ्रेममा चाहिँ देखेको छ छैन कसैलाई पनि।
यो? अँ भयो।
ल चेस गाइज,
ल गाइज चेस छोरी, कमान वान टू चेस। लाइभ चिङ्गडा आउन चेस।
नयाँ चेस।
म भोलिदेखि साँच्ची शपथ दिएको म जाउँ जिम जान्छु। हो homemade chowmein that is
Wow.
के भनेको? No no
my god
Cheers. Cheers.
No,
my chess. म भोलिदेखि साँच्ची शपथ दिएको म जाउँ जिम जान्छु।
यो मासु ठुलो रहेछ हौ, छाट्ने हो।
हेर्न राम्ररी आएन।
कस्तो भयो? बवाल छ है।
यो सुँगुर हो कि कुखुरा हो?
म जे खान्छु त्यो तिमीहरूको खाऊ।
जी
चाउमिन हाल्नु न।
हाल।
को छिटो अरटेछ हौ?
अचार मिठो भएछ हौ तर।
अँ
फेरि यस्तो ला सुँगुर थियो,
के हुँदैन हौ,
सुँगुर थियो नि त। यसो त भोलि पनि हाल्न सक्छु म।
चोट हालिदिन्छु।
यति मात्रै हाल्दैन है सुँगुर चाहिँ।
भयो भयो।
भयो। के भन्दैछ अनयाले?
उसले भन्दैछ माग्दैछ क्या,
के माग्दैछ? चाउमिन? छोरी मम्मीले जे खानुहुन्छ तिमी त्यही खान्छौ अहिले, हेर न।
भरे फिल्टर भएर जान्छ तिम्रो।
अँ साँच्ची साथीहरू ओभर मिठो भएछ। होममेड चाउमिन भनेको होममेडै हुन्छ, घरमा बनाएर खाएको त
कस्तो मिठो हुन्छ हौ घरमा बनाएर साँच्ची।
त्यो टेस्ट चाहिँ त्यो कम्पेयर गर्न सकिँदैन क्या। घरमा बनाएको मोमो, घरमा बनाएको यो चाउमिन।
ससहरू हुँदैन। बाहिर किनेर त म त हाफ प्लेट पनि खान सक्दिनँ हौ।
तिमीले त मासु खाएनस् भाइ अघि।
यस्तो पऱ्यो। अनायाले त मलाई कुटेर मार्छ होला हौ, कस्तो छुच्ची तरिकाले हेर्दैछ।
किन ढुङ्गे? Oh my God.
Oh my God.
अचारमा चप गरेर आयो। म भोलिदेखि साँच्ची शपथ दिएको म जिम जान्छु।
यहाँ हालिदिनु न चाउमिन।
Oh my God, sorry. तपाईँ हाल्यो कति? अझै भयो होइन नि?
भयो हौ।
अचार
हाल्नु नि। तर पहिला पहिला कस्तो मिठो भएछ है चाउमिन।
के चाहिँ तिमी त कहाँ भित्र नानीसँग त जे पायो त्यो बोल्छौ? ए अँ आइसमाले बनाएको हो।
जो पनि
अनायाको नि अब दाँत पलाउँदै गयो भने चाहिँ ससेज टोक्न दिनुपर्छ।
उसिनेको
अँ
यो होममेड चाउमिन चाहिँ दामी भएछ मा।
नानी चाहिँ भर्खर नास्ता खाएर बसेको साथीहरू।
खाने चाउमिन नानीले हुन्छ नानी के बस्छस् ल।
अँ बस्नुहोस् न।
पोर्क त बबाल भएछ मा।
यहाँ त खाइसक्यो।
त्यो पाकेको है तर
है भयो।
सुँगुर त जन्मेले 1 किलो खाइसक्नु हुन्छ है।
बाबाले 1 किलो खायो, बाबाले 1 किलो खायो।
आज जिम गर्न जाँदा हाफ बिर्सिनु भयो, बिहान जानु हिजो अलिक जानुभयो।
के भनेको?
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
कति छिटो बोलेको भन्छ,
कालो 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 नरहेछ न।
मैले के बोले?
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
हल्का कुर्ता आउँछ क्या, त्यस्तै हुन्छ।
मैले यसो रियलाइज मैले के
Oh my God.
तर म चाहिँ जङ्क फुड खाँदिनँ नि, त्यही भएर मलाई त्यति धेरै रुच्दैन। उयो छ मम्मी एक्सट्रिम
एक्सट्रिम धेरै खानु हुन्छ तिमीले?
तिमी धेरै खाएको जस्तो लाग्यो त।
एक्सट्रिम खानु छोरी?
पानी हालेर
हुँदैन नि को एक्सट्रिम खान। केटाकेटीले एक्सट्रिम खाने नि त, कि अघि जुस खानुपर्छ, एक्सट्रिम खानु हुँदैन।
जुस त सुगर हुँदो रहेछ क्या।
हान्दैछु हान्दैछु।
त्यो खानु अहिले
तपाईँ ठुलो हुनु कि अनि सँगै बसेर मुकबाङ गरौँ ल। तपाईँ सानो हुन्छ त अड्किन्छ,
अनि बाबासँग बसेर मुख बनाउनु त।
ब्रोकाउनी छ। यो छाला देख्नु पर्छ, सानो सानो याद आउँछ। सुँगुर मासु पाक्नु बित्तिकै छाला सबैले मलाई छुट्याइदिन्थ्यो है।
सानो हुनुहुन्छ नि त तपाईँ। ल
छोरी, मेरो छोरी सुरुमा छाला छाला खान्थ्यो सुँगुरको, अनि बढ्दै गयो, त्यसपछि होइन
मासु मासु त
के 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 दिन्छु ल।
बोसो बोसो खान थाल्यो, त्यसपछि फेरि बढ्दै बढ्दै गयो, मासु मासु खान थाल्यो, अनि अहिले यत्रो भयो खानै छोड्यो।
त्यो स्टेप बाई स्टेप भँदैछ।
कुन दिनदेखि छोरीले मासु पनि खान छोड्छ।
यो दिन चाहिँ आउँदैन। को यस्तो गरेको नि त भयो, त्यो खानु खाएको त
कोसिस त गर छोरीले, एक चाक नखानु भनेर खाइहाल्नु भयो।
3 दिन खाएन नि फेरि, 3 दिन कम हो। मेरो अगाडि सुँगुर मासु सपाउनु हुन्थ्यो, क्याचाक क्याचाक गर्थ्यो, कस्तो गाह्रो पर्थ्यो मलाई।
ओ my God,
बाबा यसरी पोजिसन बसेको त बुझ्नु। ओ my God, अब आउनुभयो बाबा।
कुन हातले बनाएको तिमीले? कुन हातले बनाएको?
यो मासु खानु आउँदैन मान्छे। के हाल्ने?
मम्मीले जे खानुहुन्छ तिमीले पनि त्यही खान्छौ अहिले, हेर न।
अनि अनि
साथीहरू पेट आउँछ तर मुख आउँदैन हौ। मैले कतिचोटि भनिसकेको छोरीलाई खानु हुँदैन भनेर,
रोयलले चाटिस
केयरलेस गर्नु हुँदैन छोरी, भन्दैछु।
खाँदिनँ हौ
जुस खानु पर्छ, जुस
म। रोयलले चाटिसक्यो है। म अब
चाट्दैन।
चाटो भयो भने म टिकको जहाँ छ त्यहीँ थुनिदिन्छु म।
गुहार माग्छ अब दसैँ ए छैन
लेग पिस देऊ त। होइन उता उता त्यहाँदेखि त्यो पर त्यो खान्न म। दामी भएछ है।
बल बबाल यस्तो मिठो चाउमिन त मैले कहीँ खाएको छुइनँ यस्तो छ।
म बनाउँदै हिँड्दिनँ नि त, त्यही भएर कहाँ कहाँ घर बाहेक कहाँ खान्छु त।
बच्चा चाहिँ
Oh my God, oh my God,
देख्नु साथीहरू यत्रो बेर खायौँ हामीले होइन। अनाया कति ज्ञानी छ भन्नुहोस् त, उसले हामीलाई डिस्टर्ब पनि गर्दैन क्या।
अब गर्छ पोलो हेर्न मम्मी बच्चा चाहिँ खाएको बाबाले
मेरो मुखै भरिदो भयो, मेरो मुखै भरिदो भयो हो,
ए उसले त्यो माग्दैछ झरी।
हेर्न
मेरो मुखै भरिदो भयो।
के बाबा छैन।
दली हो,
पुसिहाल्नु पोल्छ
म बच्चा त नि मम्मीको
बेबी।
बेबी।
बच्चा बेबी
ए मलाई क्या साथीहरू, ला हाम्रो क्यामेरामा झिँगा बस्दैछ।
देखिँदैन
पहिला क्या साथीहरू, अनि एकचोटि क्या अनुपले क्या साथीलाई क्या मलाई चिनाएको थियो कि भन्दैन बाबा,
अनास ए राति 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 थियो होइन, अनि साथी के छ भने आइ गर मलाई होइन, अनि माया र म तिमीसँगै, अनि उहाँ चाहिँ भन्नु साथीले मलाई पहिले मम्मी भनेर, म कसैले मायालाई चाहिँ मम्मी भन्थेँ क्या, जस जिस्केर म हामी रमाइलो होइन, नमस्ते आन्टी अरे होइन,
राति राति थियो।
हो।
राति राति
कहिलेर सानो थियो।
अनि के खाना मम्मी भने ए मम्मी भन्नु।
अनि हेर्दा पनि चिनिन्छ नि त मम्मी हो कि बुढी हो भनेर।
मम्मी भन्नुहुन्छ नि।
साथी पनि भेटी छ क्या, त्यो भेटी भेटी
अँ
अनि भन्नु भएन बुढी हो भनेर।
भन्यो नि भाउजू भनेको, ए नमस्ते भाउजू भनेको।
फिस्टान माथि राखेको थियो।
नमस्ते आन्टी।
ल साथीहरू, अनायालाई फेरि जिउ दुख्छ। सो आजको मुकबाङ चाहिँ यस्तै नै भयो।
आजको मुखबान
हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशाको साथमा आजको मुकबाङ चाहिँ सो यति नै भयो होला होइन? कालु बाई बाई गरौँ होइन?
हो।
सरी सरी सरी, हात धुनुपर्छ, अब हात धुनुपर्छ।
छ त तिम्रो हात दियो।
ल ओके साथीहरू, बाई बाई।